नमस्कार दर्शकवृन्द, खोज मिसन न्युजको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। खोज मिसन न्युजको विशेष कुराकानीमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरू र त्यससँग जोडिएका विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको बसाइमा पनि हामीले एउटा विषयवस्तु जुन शिक्षकहरूसँग जोडिएको विषयवस्तु र सँगसँगै शिक्षकसँग जोडिएको विषयवस्तुमा महत्त्वपूर्ण र पछिल्लो समय चर्चा परिचर्चामा रहेको शिक्षा विधेयक जुन संसदमा दर्ता भइसकेको अवस्था छ। योभन्दा अगाडि पनि संसदमा शिक्षा विधेयक जुन मन्त्री परिषदले पास गरिसकेपछि दर्ताको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि निजी क्षेत्र लगायत सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूले आन्दोलन गरेका थिए र त्यसपछि एउटा खालको समझदारी भए पश्चात शिक्षक, विद्यालय कर्मचारी र निजी क्षेत्रको मागलाई सम्बोधन गर्ने भन्दै सरकारले त्यसलाई सच्याउने र त्यसमा जो आन्दोलन पक्षरतहरूको चाहिँ मागलाई सम्बोधन गर्ने भनिसकेपछि ती क्षेत्रहरूले आन्दोलन फिर्ता लिएका थिए र यति बेला ती सबै चिजहरू समेटिएको छ भन्ने आश्वासनसहित आफ्ना मागहरू सम्बोधन हुन्छ भनेर ढुक्क भएर बसेका यी तीनवटा निकायलाई यति बेला भने संसदमा दर्ता भएको शिक्षा विधेयकले झस्काएको छ। निजी क्षेत्रतर्फको आवाज प्रतिक्रिया हामीले यति बेला केही पनि सुन्न पाएका छैनौँ। प्याप्सन एन्ड प्याप्सन निशान लगायतका चाहिँ जति पनि निजी क्षेत्रका छाता सङ्गठनहरू छन् उनीहरूको खासै यो विधेयक जुन संसदमा दर्ता भइसकेपछि त्यति बेला हात हातमा पुगिसकेको छ। राय सल्लाह सुझाव प्रतिक्रिया माग गरिरहेका छन्। विभिन्न सांसद, पूर्व शिक्षा मन्त्री लगायतले सामाजिक सञ्जालमा चाहिँ विधेयकप्रतिका राय प्रतिक्रियाहरू चाहिँ पठाउनु भन्दै उनीहरूले सामाजिक सञ्जाल मार्फत आह्वान पनि गरेको अवस्था छ र विधेयकका विषयमा विभिन्न खालका हिसाबले टिका टिप्पणी आलोचना हुँदै गर्दाखेरि चाहिँ जो आन्दोलन पक्षलाई पनि आश्वासन दिएको नेपाल शिक्षक महासङ्घ यति बेला भने आन्दोलनको तयारीमा उत्रिएको छ। अर्थात् पुनः आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आन्दोलनमा उत्रिएको छ। यद्यपि कतिपय शिक्षाविदहरूले एउटा टिक्का टिप्पणी के पनि गरेका छन् भने शिक्षकलाई जुन कस्ने नीति विधेयकमा आयो यो कुरा शिक्षकलाई पाचे भएन, अर्थात् शिक्षकलाई शिक्षकै बनाउने खालको विधेयक आएको थियो। यो कुरा चाहिँ शिक्षक र शिक्षकका सङ्गठनलाई चित्त बुझेन भन्ने खालको आलोचना टिका टिप्पणी पनि शिक्षा क्षेत्रका विदहरूले गरेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित छौँ र विधेयक यति बेला छलफलमा छ। यो अब छलफलका कुराहरू, सम्बोधनका कुराहरू, यसका टिका टिप्पणी, आलोचना सुझावका कुराहरू पक्कै पनि बाँकी छन्। यद्यपि त्योभन्दा अगाडि असोज 3 गतेबाट देशैभरि विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्नका लागि आह्वान गरेको नेपाल शिक्षक महासङ्घले गर्न खोजेको के हो? आज हामी सिधा प्रश्न गर्नेछौँ। यसका लागि आन्दोलन परिचालन कमिटीका संयोजक पनि हुनुहुन्छ मसँग र सँगसँगै नेपाल शिक्षक महासङ्घका सह अध्यक्ष हुनुहुन्छ नानुमाया पराजुली। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ सर, एकदम ठिक छ।
अब हिजो बेलुका तपाईँहरूको विज्ञप्ति आयो।
हजुर।
विज्ञप्ति आउँदै गर्दाखेरि पत्रकार सम्मेलन अहिले केही बेरमा हुँदैछ र त्योभन्दा अगाडि नै एउटा संवादको वातावरणका लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हुँदैछ सर। ठिक छ, सरलाई पनि धन्यवाद छ सर।
हजुर, थोरै मैले जोड्न खोजेको, हिजो विज्ञप्ति आयो, मैले दुवै विज्ञप्ति हेरिसकेपछि अलिकति अन्यलता ममा पनि सिर्जना भयो। तपाईँहरूको यो आन्दोलन के का लागि, मैले त्यहाँबाट सुरुवात गरेँ। हुन त विधेयकको विषय थाहा छ, तर यद्यपि तपाईँहरूबाट सुनौँ न, के हो?
अब यो आन्दोलन के का लागि भन्दा पनि जुन नेपालमा लोकतन्त्र गणतन्त्र आइसके पश्चात पनि 2028 सालको अब यो शिक्षा ऐन अहिले पनि कार्यान्वयनमा छ, त्यसलाई संशोधन गर्दै गर्दै आइराखेको अवस्था छ।
त्यही छ।
यो 52 वर्ष पछाडिको सङ्घीय शिक्षा ऐन भन्छौँ हामी चाहिँ, त्यो शिक्षा ऐन छिटो आउनुपर्छ भन्ने एक सूत्रीय माग लिएर नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले त्यसको माग गर्यो र पछिल्लो समयमा त्यो शिक्षा ऐनको ड्राफ्ट हामी नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति भनेको नेपाल सरकारको आधिकारिक संस्था हो, नेपाल सरकारको कानुनले चिनेको संस्था हो।
52 वर्षपछि एकदमै।
हामी शिक्षाको शैक्षिक सरकारवालाको एउटा कार्यान्वयन गर्ने पक्षधर पनि हो, तर हामीहरूलाई छलफल नगरिकन त्यो विधेयकको ड्राफ्ट चाहिँ हामी नेपाल शिक्षक महासङ्घले शिक्षा मन्त्रालयसँग माग्दाखेरि हामीले पाउन सकेनौँ, तर त्यो बजारमा छ्यापछ्याप्ती आयो, जहाँ नेपाल सरकारका सचिव रामकृष्ण सुवेदीको चाहिँ हस्ताक्षर, नेपाल सरकारको छाप लगाएको चाहिँ बजारमा आयो। त्यही बजारबाट हामीले त्यो ड्राफ्ट पायौँ र ड्राफ्ट पाइसके पछाडि हामीले त्यसलाई सरस्वती अध्ययन गऱ्यौँ। अध्ययन गर्दै गर्दा त्यो ऐन चाहिँ हामीले कस्तो पायौँ भने 2028 सालको भन्दा पनि त्यसमा जे जे कुराहरू शिक्षकका हकहितमा पेसागत र शैक्षिक मुद्दाहरू समेटिएका थिए अथवा नौँ संशोधनमा भएका कुराहरू र नेपाल सरकार र नेपाल शिक्षक महासङ्घसँग विगतमा भएका सहमतिहरू कार्यान्वयन सहितको आउला भन्ने थियौँ, तर त्यो ऐन चाहिँ प्रतिगामी खालको ऐन आयो। आइसके पछाडि हामीले नेपाल सरकार, शिक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायतमा त्यो ड्राफ्टमा नपुगेका कुराहरू र नेपाल सरकार र नेपाल शिक्षक महासङ्घसँग 2075 साल फागुन 9 गते एउटा सहमति भएको थियो। त्यति बेला पनि नेपाल शिक्षक महासङ्घ र नेपालका शिक्षकहरूलाई चाहिँ आन्दोलन गर्न बाध्य बनाइएको थियो र हाम्रो सहमति थियो 30 बुँदे। र त्यो 30 बुँदे कार्यान्वयनमा नेपाल शिक्षक महासङ्घले लामो चाहिँ कसरत गर्यो, नेपाल सरकारसँग अनुरोध गर्यो, सविनय गर्यो, विनय गर्यो, तर ती मागहरू सम्बोधन हुन सकेन। र फेरि पनि 2078 सालमा आन्दोलन गर्न बाध्य बनाइयो र फागुन 9 गते 2078 साल फागुन 9 गते फेरि 51 बुँदे चाहिँ सहमति नेपाल सरकारसँग भयो।
सहमति भयो।
र हामीले लामो समयसँग त्यो कार्यान्वयनको पक्षमा चाहिँ आवाज उठायौँ, हामीले त्यहाँ चाहिँ छलफल गऱ्यौँ र विज्ञप्तिहरू चाहिँ ध्यानाकर्षण पत्र पनि बुझायौँ।
जारी गर्नुभयो,
तर केही केही मुद्दाहरू, झिनो मुद्दाहरू मात्रै सम्बोधन भए र हुनपर्ने चिज भएन। र नभइसके पछाडि हामी ती सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भन्ने उसमा चाहिँ नेपाल शिक्षक महासङ्घ लागिरह्यो। र फेरि पनि पछाडि अहिले सङ्घीय शिक्षा ऐन त्यसको ड्राफ्ट आउँदै गर्दा शिक्षकका माग र मुद्दाहरू अवश्य पनि समेटिएको छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो पाएनौँ। र नपाइसके पछाडि फेरि नेपाल शिक्षक महासङ्घले यी चाहिँ बुँदाहरू चाहिँ अब आउने चाहिँ शिक्षा ऐनको विधेयकमै समेटिनुपर्छ भनेर हामीले चाहिँ ती बुँदाहरू शिक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायत कानुन मन्त्रालयमा पनि पेस गऱ्यौँ। र त्यो पछाडि हामी फेरि के पनि बाध्य भयौँ भने यो सरकार, हामीले शैक्षिक आन्दोलनको इतिहासलाई हेर्ने हो भने शिक्षकहरूले आन्दोलन बिना उपलब्धि हासिल अहिलेसम्म भएकै छैन, त्यो उपलब्धि हासिल गर्न सकेकै छैन। नसकिसके पछाडि हामीले पनि के गर्यौँ त भन्दा आन्दोलनको घोषणा गऱ्यौँ। र पहिलो चरणको आन्दोलन हामीले चाहिँ 2080 साल श्रावण 26 गते होटल हार्दिकमा पत्रकार सम्मेलन गऱ्यौँ। र त्यस पछाडि 28 गतेबाट हामीले आन्दोलनको चाहिँ चरणबद्ध आन्दोलनको सुरुवात गऱ्यौँ।
घोषणा गर्नुभयो।
र त्यसपछि 28 गते हामीले 753वटै पालिकाहरूमा, स्थानीय तहहरूमा त्यो जुन विगतमा भएको चाहिँ सहमति थियो 30 बुँदे र 51 बुँदे, त्यो सहमतिलाई ध्यानाकर्षण गराउने र त्यो 753वटै पालिकामा 3-3 घन्टा चाहिँ धरना गर्ने भन्ने एउटा चाहिँ कार्यक्रम राख्यौँ। त्यो 753वटै पालिकामा चाहिँ उत्साहपूर्वक चाहिँ सम्पन्न भयो। र त्यस पछाडि फेरि हामीले चाहिँ 30 गतेको दिनमा 77 जिल्लामा सोही कार्यक्रम गऱ्यौँ, 3 घन्टा धरना र त्यो ध्यानाकर्षण गराउने र हाम्रा मागप्रति चाहिँ सबैलाई सुसूचित गर्ने काम गऱ्यौँ। र फेरि हामीले 32 गते 7वटै प्रदेशमा त्यो कार्यक्रम गऱ्यौँ। गरिसके पछाडि 1 गतेको दिनमा, भदौ 1 गतेको दिनमा जुन जुन प्रदेश सरकारबाट, प्रदेशबाट संसदमा चाहिँ जाने प्रतिनिधित्व गर्ने सांसदहरू, सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूलाई त्यो हाम्रा माग र मुद्दाहरूप्रति सुसूचित गराउने र भेटघाट गर्ने र त्यो पनि काम गऱ्यौँ। सम्पन्न गरिसके पछाडि र हामीले फेरि दोस्रो चरणको आन्दोलनलाई भाद्र 2 गते चाहिँ नेपाल शिक्षक महासङ्घको मिटिङ बसेर 3 गतेबाट हामीले लबिङ र प्रशिक्षणको कार्यक्रम गर्ने भनेर 3 र 4 गते नेपाल सरकारका प्रधानमन्त्री, राजनीतिक पार्टीका प्रमुखहरू, महासचिव, महामन्त्री, प्रमुख सचेतक लगायतसँग हामीले चाहिँ के गर्यौँ त भन्दा भेटघाट गऱ्यौँ। र हाम्रा अहिलेको चाहिँ शिक्षा विधेयकमा समेटिनुपर्ने चाहिँ मुद्दाहरू हामीले त्यहाँ चाहिँ सबैलाई चाहिँ हातमा थमायौँ र त्यसपछि उहाँहरूसँग भेटघाट गऱ्यौँ। भेटघाट गर्दै गर्दा नेपाल सरकारले 28 गते जब प्रधानमन्त्रीले यो ऐन जस्तो आउन पर्ने थियो, यो ड्राफ्ट विधेयकमा जे समेटिनु पर्ने थियो यो भएन र यो चाहिँ हामीले फेरि फिर्ता गऱ्यौँ भनेर नेपाल सरकारका चाहिँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको चाहिँ संयोजकत्वमा एउटा कार्यदल निर्माण गरेर 28 गतेको दिनमा नेपाल शिक्षक महासङ्घलाई बोलाइयो र हामी गयौँ र त्यसमा उहाँको संयोजकत्वमा शिक्षा मन्त्री, शिक्षा सचिव, अर्थ सचिव, कानुन सचिवसँगै हामी बस्यौँ।
पूर्णबहादुर खड्काले। हजुर
बसिसके पछाडि हामीले जुन विद्यालय
म्याम, यसो गरौँ, तपाईँका यी विगतका जति पनि समीक्षात्मक कुराहरू र जे जे कुराहरू भए तपाईँले भन्नुभयो, यो प्रायः सबैलाई थाहा भएको विषयवस्तु हो र जो अहिले तपाईँहरूको माग सम्बोधन भएन, निष्कर्ष यही होइन त, विधेयकमा तपाईँहरूको माग सम्बोधन भएन, जुन विगतदेखि नै तपाईँहरूमाथि घात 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 मात्रै भयो।
हजुर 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 एकदम हजुर एकदम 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 भएन भयो।
अब मलाई भन्नुहोस् तपाईँका माग के के हुन्? अब अहिलेको विधेयकमा तपाईँहरूले जुन पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, जो यो एउटा चाहिँ कार्यदलको चाहिँ संयोजक र त्यसमा शिक्षा सचिव लगायत शिक्षा मन्त्रीदेखि लिएर अर्थ सचिव सबै तपाईँले भन्नुभयो, तपाईँहरूले ठ्याक्क दिनुभएका माग अहिलेसम्म आश्वासनको मात्रै हामीले साथ पायौँ तपाईँहरूबाट, तर अब हाम्रो चाहिँ संविधान जारी भएको 8 वर्षपछि जो आउँदै गरेको विधेयकमा चाहिँ कम्तीमा हाम्रा मागहरू सम्बोधन हुन्, विगतमा जस्तो हाम्रा चाहिँ समझदारी भएर कार्यान्वयन नहुने पाटोको चाहिँ अन्त्य होस् भन्ने तपाईँहरूको जुन चाहना थियो, त्यो चाहना अनुरूप तपाईँहरूले माग गर्नुभएका विषय के हुन् मलाई ठ्याक्कै भन्नुहोस्, छोटकरीमा भन्नुहोस्।
हजुर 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 हजुर। अब हामीले चाहिँ के भन्यौँ भने जब नेपालको सार्वजनिक शिक्षा, यसमा हामीले पेसागत मुद्दा मात्रै उठाएका छैनौँ, त्यसमा शैक्षिक मुद्दा पनि छ। जुन अहिले नेपालमा द्वैत खालको शिक्षा नीति छ, सार्वजनिक र निजी। अब निजी क्षेत्रलाई यो राज्यले चाहिँ प्रश्रय दिएको, सार्वजनिक शिक्षा पछाडि परेको अनुभूति नेपालका आम शिक्षकले गरेका छन्। हामीले बुझिराखेका छौँ। सार्वजनिक विद्यालयले एक दिन आन्दोलन, निजी विद्यालयले एक दिन आन्दोलन गर्दै गर्दा उनीहरूको माग र मुद्दाहरू के गर्छन्, सम्बोधन भएको छ, हामीले बुझेका छौँ है। त्यसैले अहिले नेपाल सरकारले के गर्यो भन्दा शिक्षकहरूलाई 17 थरीको शिक्षक बनायो। त्यो शिक्षकको दोष होइन, नेपाल सरकारको दोष हो। अहिले जुन सामुदायिक विद्यालयमा कार्यरत इसिडीका शिक्षक हुनुहुन्छ, उहाँहरूको पारिश्रमिक तपाईँको अन्तर्राष्ट्रिय श्रम ऐनभन्दा पनि तल छ क्या। उहाँहरू त्यो साना बालबालिकाहरूको जुन एउटा चाहिँ स्याहार सुसारमा लाग्नु भएको, उहाँहरूको तलब अझ बढी हुनुपर्ने। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने मन्टेसरीमा पढाउने चाहिँ शिक्षकको तलब बढी हुन्छ, सम्मान बढी हुन्छ। तर नेपालमा चाहिँ के भयो त भन्दा उहाँहरूको तलब
होइन, व्याख्या भन्दा पनि पोइन्ट टु पोइन्ट भन्नुहोस् मलाई, पोइन्ट टु पोइन्ट।
इसिडीको शिक्षकहरू जो हुनुहुन्छ, बाल विकास शिक्षक, उहाँहरूलाई एकदम विद्यालय संरचनामा राखिनु पर्यो, जसमा आधारभूत तह चाहिँ 08 हुनुपर्ने भनेर हामीले चाहिँ 51 बुँदेमा सहमति गरिसकेका छौँ।
हजुर, तपाईँको पहिलो माग एउटा यो एक नम्बर माग।
तर अहिले चाहिँ के आयो त भन्दा आधारभूत तह भनेर 18 आयो। त्यो बाल विकास केन्द्रलाई चाहिँ के गरियो त भन्दा छोडियो र ती शिक्षकहरूको जुन सेवा सुविधा र उहाँहरूको चाहिँ सुरक्षा नै भएन, दरबन्दी नै भएन। हामीले के भन्यौँ भन्दा बाल विकास केन्द्रका शिक्षकहरूको दरबन्दीको व्यवस्था गरिनुपर्छ र माध्यमिक प्राथमिक तहको तृतीय सरहको तलब स्केल दिनुपर्छ र उहाँहरूलाई चाहिँ के हुनुपर्छ त भन्दा यदि योग्यता पुगेको छैन भने योग्यता किटानी गर्नुपर्छ, योग्यता नपुगेका शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक दिएर बिदाई गर्नुपर्छ भन्ने माग छ। त्यस्तै विद्यालय कर्मचारीको पनि हामीले चाहिँ के भनेका छौँ त भन्दा दरबन्दीको व्यवस्था त्यो त्यसमा पनि स्पष्ट छैन, त्यसमा स्पष्ट छैन।
सम्बोधन भएको छ त विद्यालय कर्मचारीको विधेयकमा छ त?
के भनेको छ त भन्दा त्यसमा स्थानीय तहलाई नै जिम्मा दिएको छ, सबै जिम्मा स्थानीय तहलाई दिएको छ र स्थानीय तहलाई जिम्मा दिँदाखेरि त्यसमा पनि के छ त भन्दा विश्वास पैदा छैन विद्यालय कर्मचारी।
अनि माध्यमिक शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको छ, नमान्ने हामीले संविधान
ठिक छ, एकदम संविधान मान्ने हो, हामी संविधान मान्ने पक्षमै छौँ, तर के भनेको छ
आज हेर्नुहोस् स्थानीय तहले कति राम्रा राम्रा काम गरेका छन् देशभरि।
एकदम त्यो हामीले मानेका छौँ सर।
काठमाडौँ महानगरपालिका हेर्नुहोस् आज।
तर के छ त भन्दा त्यो संविधानको अनुसूची 8 मा के लेखे, अनुसूची 8 को क्रम सङ्ख्या 8 मा के लेखेको छ भने माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई एकल अधिकार भनेर लेखेको छ। अनुसूची 9 मा चाहिँ के लेखेको छ त भन्दा माध्यमिक शिक्षाको चाहिँ साझा अधिकार भनेर लेखेको छ। हामीले बुझेका छौँ अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने हाम्रो जस्तै सङ्घीयता भएका राष्ट्रहरू अमेरिका, भारत होइन, त्यसपछि पाकिस्तान लगायतका राष्ट्रहरूमा के छ त भने त्यो माध्यमिक शिक्षासम्मको चाहिँ अधिक व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई छ र हामीले उता मलेसिया, इथियोपियातिर लगायतका राष्ट्रहरूमा हेर्ने हो भने ती पनि चाहिँ सङ्घीयता भएको राष्ट्र हुन्। उनीहरूको चाहिँ अधिकार कहाँ छ त भन्दा सङ्घमा छ। त्यसैले हामीले अहिले नेपाल शिक्षक महासङ्घले के अपेक्षा गरिरहेको छ भने अनुसूची 8 होइन, अनुसूची 9 अनुसार साझा अधिकार जसमा स्थानीय तह, प्रदेश र सङ्घमा रहनुपर्छ भनेका छौँ। र अहिलेको हाम्रो आन्दोलन चाहिँ के हो भने अनुसूची 8 को विरुद्धमा पनि हो। किनभने अहिले स्थानीय सरकारमा रहनु भएको जो हुनुहुन्छ, हामी अन्यथा नलागोस्, हामीले उहाँहरूलाई छोटे राज्यको संज्ञा दिएका छौँ र धेरै शिक्षकहरूले दुःख पाइरहनु भएको छ, शास्ति खेपिरहनु भएको छ।
भनेको स्थानीय सरकार मात्र भएको त तपाईँहरूलाई पाच्य भएन, पाच्य भएन।
हो छैन, अहिलेको उहाँहरूको व्यवहारले के छ त भन्दा शिक्षकहरूले दुःख पाइरहनु भएको छ। एउटा चाहिँ पालिकाको चाहिँ प्रमुखले आफ्नो इन्टेन्सनमा शिक्षकलाई सरुवा गरिरहेको छ। एउटा विद्यालय इसिजीको शिक्षक सरुवा भएको छ, विद्यालय कर्मचारी परिचर सरुवा भएको छ, त्यो पनि अवस्था हुन्छ। आफ्ना भर्ती केन्द्र बनाइएको छ। त्यसैले हामीलाई चाहिँ यो अनुसूची 8 को विरुद्धमा पर्सि हामी 3 गते हामी हजुर
अनि म्याम स्वाभाविक होइन त, शिक्षक पनि त तपाईँले भन्नुभयो नि यहाँ शिक्षक पनि 11-12 चाहिँ 17 थरीका शिक्षक छन्, सङ्घ सङ्गठन पनि 11-12 थरी भइसकेपछि त स्थानीय तहमा पनि विभिन्न राजनीतिक दलकै जनप्रतिनिधि आउनु भनेपछि राजनीतिक इन्ट्रेस्ट जहाँ पनि जोडिन्छ नि त।
हजुर एकदम होइन, त्यस्तो होइन। हामी के हो भन्दा शिक्षक भनेको अहिले हामी 14 चाहिँ सङ्गठनहरू जसमा आबद्ध समर्थक सङ्गठन पनि नेपाल शिक्षक महासङ्घ बनेको छ।
हजुर।
अहिले हाम्रो सबैको के छ त भन्दा हामी शिक्षकका शैक्षिक र पेसागत मुद्दामा हामी एक छौँ। अहिले नेपालका
तर शिक्षक शिक्षक कहिले बन्ने क्या मेरो प्रश्न भन्नुहोस् त।
यस्तो हो। अब शिक्षक त शिक्षक बन्ने वातावरण शिक्षकले नदिएको होइन सर, जस्तो शिक्षकले नदिएको होइन, यो सरकारले नदिएको। अहिले हेर्नुहोस् न, अब अहिले के छ त भन्दा शिक्षकलाई अब 51 सालमा चाहिँ जाँच लिन्छ होइन, 52 सालमा जाँच लिन्छ, 61 सालमा रिजल्ट गर्छ। के शिक्षकको दोष हो? त्यो शिक्षक 10 वर्ष बुढो भएन?
भयो।
यदि शिक्षक सेवा आयोगले निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ आयोगको चाहिँ परीक्षा लिइदिएको भएदेखि शिक्षकहरू त थाहै भइसक्नुहुन्थ्यो नि त। अहिले शिक्षकलाई के भनिएको छ भन्दा जाँचमा चाहिँ जाँच दिएर पास हुन नसक्नेहरू सब थाहै माग्ने, के त्यो चाहिँ लान्छना ठिक छ? राज्यले जुन राज्यको प्रक्रिया शिक्षक सेवा आयोगको परीक्षा निरन्तर लिनु पर्दैन? के दोष शिक्षकको हो?
किन केही बुँदामा त सरकारको संयन्त्र जो आयोग विभागहरू छन्, जति निकाय छन् हेर्ने, शिक्षकलाई हेर्ने, ती निकायसँग पनि जवाफ मागौँला।
हजुर
तर पहिले शिक्षकसँग जोडिएको विषयवस्तु भएको हुनाले मैले शिक्षककै विषयवस्तु हुन चाहेँ। तपाईँले अघि एउटा कुरा भन्नुभयो मलाई, अब अनुसूची 8कै कुरा गर्नुभयो तपाईँले होइन, भोलि स्थानीय तहको माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिइसकेको छ प्रष्ट।
हजुर हजुर हजुर
अहिले विधेयकमा चाहिँ शिक्षकका कारबाहीका विषयवस्तुहरूदेखि लिएर जुन प्रमुख प्रशासकीय अधिकृतलाई सम अधिकार दिएका विषयवस्तुहरूदेखि लिएर धेरै विषयवस्तुहरू पनि आएका छन्। अब तपाईँहरूको मुख्य चाहिँ समस्या भनेको चाहिँ स्थानीय सरकारमा चाहिँ हामी बस्दैनौँ भन्ने हो, यही हो?
एकदम। कारबाहीको अधिकार, बर्खास्तीको अधिकार होइन, ती अधिकार चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीयलाई दिएको छ होइन। हामी चाहिँ त्यसमा चाहिँ शिक्षक चाहिँ के हुन्छ त भन्दा त्यो एकदम चाहिँ पेसाप्रति चाहिँ निष्ठावान टिचर छ होइन, ऊ आफ्नो पेसामा तल्लीन छ, तर त्यो स्थानीय तहको प्रमुखको राजनीतिसँग मिल्दैन भने त्यो टिचर अपमानित बन्नुपर्छ। हामीले अहिलेसम्मका व्यवहारले देखेका छौँ सर, एकदम बुझेका पनि छौँ।
कहाँ भयो यस्तो घटना, कहाँ भयो ल भन्नुहोस् त आज।
अहिले तपाईँको चाहिँ अहिले हामीले चाहिँ अब मधेसमा अलि बढी भएको छ होइन, मधेसमा अलि बढी भएको छ।
अनि मधेसको शिक्षाको दर तपाईँलाई थाहा छ के छ?
अब यस्तो छ, यस्तो छ सर, यस्तो छ, यस्तो छ मधेसको म यस्तो छ, मैले सरले भनेको एकदम ठिक हो, तर के हो त सर, मैले भने त्यो विद्यालयको वातावरण अब यहाँ अहिले के हुन्छ भने सार्वजनिक शिक्षाको कुरो गरिया छ, जो राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू अनि तपाईँको चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने शिक्षकले कै कारणले सामुदायिक विद्यालयहरू बिग्रे, पठन पाठन बिग्रे भन्ने उहाँहरूको लान्छना छ।
हेर्नुहोस् न, समस्या यसरी पनि पहिचान गरौँ न आज। 2 नम्बर प्रदेशको शैक्षिक अवस्थाको तथ्याङ्क हेर्ने हामी आज म्याम।
तर त्यो 100मा 100 गलत भन्छु म चाहिँ। किनभने सर, जनप्रतिनिधि भएको एउटा वडा सदस्यले जनप्रतिनिधि नभइन्जेल उसले चाहिँ सार्वजनिक विद्यालय पढाउँछ, जनप्रतिनिधि भएपछि उसले निजी विद्यालय लान्छ। अहिले जो जनप्रतिनिधि हुनुहुन्छ, राजनीतिक पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूको बच्चाहरू सामुदायिक विद्यालयमा हुनुहुन्न।
अनि शिक्षकका पढेका छन् त भने प्रश्न गर्न पाइयो कि नपाइने फेरि?
शिक्षक यस्तो छ, पाइने, एकदम पाइने सर।
हजुर,
शिक्षकका कहीँ कहीँ त्यस्तो होला, अधिकांश जसो मेरै कुरा गर्नुहुन्छ भने मेरो बच्चाहरू मैले आफैले पढाएको विद्यालयमा मैले पढाएको छु सर।
पहिला उदाहरण आफूबाट दिउँ न, त्यो राम्रो हो एकदम।
एकदम पढाएको छु।
त्यो राम्रो कुरा तपाईँलाई विश्वास हुनु पऱ्यो नि त।
तर म त्यो एउटा विद्यालय एकदम म
मैले अरूका बच्चा पढाउँदै गर्दाखेरि मैले मेरो बच्चालाई पनि म प्रति र हाम्रा जस्ता शिक्षकप्रति विश्वास छ भन्ने वातावरण त शिक्षकले पनि जगाउनु पऱ्यो नि।
एकदम अब यस्तो छ, म एउटा माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हो, तर मेरो विद्यालयमा त्यहाँ पढ्ने शिक्षकहरूले आफ्ना बच्चा बच्चीलाई आफ्नै विद्यालय पढाउनु भएको छ।
हजुर, यथार्थ हो यो।
एकदम एकदम हो सर। हामी हिजोदेखि नै हामी त्यसरी अभ्यास गर्दै आएछौँ
तपाईँहरू यही त नेपाल शिक्षक महासङ्घले, म्याम सुन्नुहोस् न, नेपाल शिक्षक महासङ्घको आन्दोलनका कुराहरू, मागका कुराहरूमा हामीले आवाज उठाइरहेका पनि छौँ र उठाउने पनि छौँ।
है। तर हजुर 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 हजुर
यद्यपि शिक्षकलाई केही प्रश्न चाहिँ हाम्रो पनि छ क्या, पत्रकारिता क्षेत्रका व्यक्तित्वहरूको पनि छ र हाम्रो पनि एउटा प्रश्न के छ भन्दाखेरि चाहिँ शिक्षक परिवर्तन रूपान्तरण हुनैपर्छ, दुई मत छैन।
एकदम पर्छ, एकदम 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 एकदम
कोभिडले धेरै कुरा सिकायो हामीलाई, हो, कोभिडपछि धेरै कुरा सिक्न पनि बाध्य भयौँ हामी।
एकदम
र अलिकति सामुदायिक विद्यालयका विषयमा कुराकानी गर्दाखेरि तपाईँहरूमाथि एउटा क्षेत्रको एउटा भनौँ क्षेत्रले चाहिँ शिक्षकले गर्दाखेरि नै सामुदायिक विद्यालय या सामुदायिक शिक्षा ध्वस्त भयो भन्ने खालको आरोप तपाईँहरूमाथि लाग्ने पनि आएको छ, होइन?
एकदम एकदम
भने यस्ता विषयवस्तु चिर्नका लागि देशैभरि रहेका शिक्षकले या तपाईँहरूको महासङ्घले चाह्यो भने एउटा उदाहरणीय र एउटा नमुना काम चाहिँ हरेक शिक्षकका चाहिँ आफ्ना बालबालिका चाहिँ सामुदायिक विद्यालयमा पढाउँ भनेर चाहिँ किन भन्न नसक्ने हामीले?
एकदम हामीले भनेका छौँ सर, हामीले चाहिँ एकदम
ल भन्नुहोस् त। आज तपाईँले जनप्रतिनिधिका छोराछोरी निजीमा गए, अरूका छोराछोरी निजीमा गए भनेर भन्दै गर्दाखेरि हाम्रा शिक्षकका चाहिँ देशैभरिका शिक्षकका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढ्छन् भने भए आहा भन्नु मिल्थ्यो नि।
हजुर एकदम यो सरले राखेको एकदम ठिक हो। त्यो चाहिँ के हुन्छ त भन्दा सबभन्दा ठुलो कुरो अहिले स्थानीय सरकार स्थानीय तहमा माध्यमिक शिक्षाको अधिकार गयो भन्ने अहिले गइराखेको छ नि। त्यहाँ चाहिँ के हुन्छ त भन्दा नीतिगत रूपमै कतिपय स्थानीय तहहरूले निर्णय नै गरेका छन्। तपाईँको त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका शिक्षकहरू, त्यहाँ चाहिँ सरकारी ओहदाका कर्मचारीहरूले सार्वजनिक विद्यालयमा पढाउँछु भन्ने चाहिँ हो।
सर्लाहीको बागमतीमै छ नि।
त्यहाँ चाहिँ के भएको छ भन्दा कार्यान्वयन भएको छ। तर सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ सर भन्दा नीति रहेछ क्या। त्यो नीतिगत रूपमै भएन भने मानौँ अब यहाँ एउटै तहमा छौँ, दीपक सरले चाहिँ हजुरले चाहिँ अब चाहिँ निजी विद्यालय पढाउने होइन, म चाहिँ अब चाहिँ सार्वजनिक विद्यालय पढाउने। त्यसरी पढाउँदै गर्दा मलाई पनि के भयो त भन्दा मेरा बच्चा बच्चीले पनि फलानु चाहिँ निजी विद्यालयमा चाहिँ पढाइरहेको छ, मलाई किन सार्वजनिक विद्यालयमा? त्यो त आफ्नो पारिवारिक कुरा पनि हुन्छ नि सर, होइन? कतिपय शिक्षकहरूका त्यो बाध्यता पनि हो सर, बाध्यता भन्छु, र कतिपय शिक्षकहरूको इन्ट्रेस्ट पनि हुनसक्छ होइन। तर नीति नै बन्यो भने त्यहाँ के हुन्छ त भन्दा कार्यान्वयन हुन्छ क्या। सबभन्दा ठुलो कुरो चाहिँ नीतिका कुरा हो। त्यहाँ अहिले हामीले यति बेला
तर यो देशमा निजीभन्दा सामुदायिक क्षेत्रका शिक्षक अब्बल हुन् नि, यथार्थ कुरा हो नि त, यथार्थ हो नि त।
एकदम एकदम अब एकदम
अनि आफूले आफूलाई विश्वास नगर्ने आजको दिनमा
यस्तो हो सर, विश्वास नगरेको होइन क्या। मैले अहिले सरसँग राखिसकेँ। सबभन्दा ठुलो कुरो के हुन्छ त भन्दा जहाँ नीतिगत रूपमा नीति बन्छ र कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ।
नीति नै आउनु पऱ्यो भन्ने तपाईँको भनाइ।
त्यो कार्यान्वयन पनि के हुन्छ त भन्दा तपाईँको
तपाईँहरू सहमत हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ भने नेपाल सरकारले या स्थानीय सरकारले त गरेका छन् अभ्यास, मन्त्रालयले या सरकारले या यो चाहिँ जो जसले यो कार्यक्रम हेर्नु भएको छ, जो सांसदहरू हुनुहुन्छ उहाँहरूले ल विधेयकमा एउटा चिज थपौँ, हरेक सामुदायिक विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरूले अनिवार्य रूपमा आफ्ना बालबालिकालाई विद्यालयमै सामुदायिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था आयो भने तपाईँहरू मान्न तयार हुनुहुन्छ?
हजुर एकदम हामी त्यसको मजासँग स्वागत गर्छौँ।
महासङ्घ तयार छ?
त्यो नीति पास भयो भने हामी त्यसको चाहिँ हर्षोल्लासका साथ त्यो पनि मनाउँछौँ सर, एकदम तयार छ।
महासङ्घ तयार छ यसमा?
हामीले त्यही भनेका छौँ अहिलेसम्म। त महासङ्घमा प्रतिनिधित्व गर्ने धेरै साथीहरू हामी पनि छौँ र मैले के बुझेको छु भने परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा आफैबाट सुरु गर्नुपर्छ भन्ने पनि छ क्या सर।
अब सुन्नुहोस् म्याम, तपाईँलाई मैले सोधेँ कति पिरियड पढाउनुहुन्छ तपाईँ?
हजुर अब यस्तो छ सर, अब प्रधानाध्यापक भइसके पछाडि म एउटा प्रस्तावित विद्यालयको हेडमास्टर हो।
हो,
अब निमावि तहसम्म हुँदै गर्दा 6 पिरियड पनि पढाइयो।
हजुर,
अहिले माध्यमिक तह र एउटा प्राविधिक विद्यालय पनि सञ्चालन भएको छ मेरो विद्यालयमा, र म चाहिँ अहिले 2 पिरियड पढाउँछु सर।
भयो, तपाईँ पढाउनुहोस्।
हजुर
अब यो त तपाईँको हकको कुरा भयो, तपाईँ एउटा शिक्षकहरूको हकहितका लागि पनि आवाज उठाउने व्यक्तित्व सङ्गठनमा हुनुहुन्छ, विद्यालयको प्र हुनुहुन्छ, विद्यालयलाई पनि हेर्नु भएको छ।
हजुर एकदम हजुर
तपाईँको हकभन्दा बाहिर रहेर केही प्रश्न गरेँ, केही त्यस्ता शिक्षकहरू केही भने मैले शब्द राम्रोसँग सुनिदिनु होला, जसले विद्यालयभन्दा शिक्षाभन्दा आफ्नो जिम्मेवारभन्दा बढी राजनीतिक दल र राजनीतिक दलका झन्डा बोकेर हिँड्ने पात्रहरू पनि यो समाजमा छन्।
हजुर हजुर
ल भन्नुहोस्,
यस्तो हो सर। अब यो पनि मैले अहिले के भन्छु सर भने त्यो शिक्षकको रहरले झन्डा बोकेको होइन, त्यो राजनीतिक पार्टीले चाहिँ कर लगाएर बोकेको हो। अहिले म चाहिँ त्यो भन्ने पक्षमा छु सर।
यो भनेको त्यत्रो समाजले मान्ने चेतनशील शिक्षकलाई राजनीतिक दलले घुमाइदियो आज।
एकदम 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 सर छ त, अहिले त त्यही भएको छ त। अहिलेको शिक्षा ऐनले पनि भोलि त्यही हुनेवाला छ सर। अब भोलि के हुन्छ, आज 5 वर्षमा एकजना सपोज एकजना चाहिँ त्यो पालिकाको स्थानीय तहको अध्यक्ष छ, उहाँको एउटा पार्टी छ, 5 वर्षपछि अर्को पार्टीले जित्ला। अब के हुने हो भन्दा 5 वर्ष शिक्षक जो चाहिँ स्थानीय तहको चाहिँ नगर प्रमुख अथवा पालिकाको अध्यक्ष छ त्यही पार्टी हुनु पर्यो, 5 वर्ष फेरि अर्को पार्टीमा हुनु पर्यो। त्यो त राजनीतिक परिस्थिति यही छ, यही छ त परिस्थिति सर।
लजिकल्ली यो कुरा मिल्ला, लजिकल्ली यो कुरा मिल्ला
हामी त एक एक प्रमाण दिन सक्छौँ सर। अहिले हरेक चाहिँ अब स्थानीय तह सङ्घीयता पनि त कार्यान्वयनको पाटो हुन्छ नि, त्यो सही किसिमको कार्यान्वयन हुनु पर्यो नि त सर। अहिले स्थानीय तह र प्रदेश र त्यसपछि सङ्घीय कानुनकै रूपमा चाहिँ बाजिरहेको छ होइन, त्यो स्पष्टता छैन, कार्यान्वयन छैन होइन। भोलि त हामी त्यसमा बाध्य भइन्छ, हामी डर त्यसमै हो क्या हामीलाई।
भनेको एउटा शिक्षक यो समाजको एउटा मार्गदर्शन गर्ने, समाजलाई एउटा परिवर्तन गराउने, शिक्षित बनाउने, जसलाई एउटा हेर्ने सोच समाजको फरक छ, धेरै फरक छ।
हजुर हजुर
एउटा सम्मानित तवरले हेर्ने दृष्टिकोण सोच छ शिक्षक भन्ने पेसा, यो शब्द आफैमा।
एकदम
तपाईँले जुन भन्नुभयो आज यी शिक्षक प्रयोग भइरहेका छन् राजनीतिक दलका, हो हो?
एकदम एकदम एकदम। अब यसो सर, सबै शिक्षक प्रयोग हुनुभएको छैन होला। शिक्षकमा पनि के हुन्छ त सर भन्दा सबैको स्वभाव सबैको प्रवृत्ति एकै प्रकारको नहोला होइन। अब तपाईँको हामीले जन्माएको बच्चा पनि दुईवटा जन्माएको छौँ, एउटा एउटा स्वभावको हुन्छ, अर्को अर्को स्वभावको हुन्छ होइन र। त्यसैले सबै शिक्षकहरू अब एकाध 2% 3% शिक्षकहरूले त्यो गरे भने त्यो बाँकी 98%लाई त त्यो एउटै डालोमा राखेर मुछिनु त भएन त, त्यो त भएन त।
अनि तपाईँहरू विभिन्न हजुर हजुर पक्कै मिल्दैन।
तर अहिले चाहिँ के गरिरहेको छ त भन्दा त्यसरी नै मुछ्ने गरिरहेको छ कि हामीलाई दुःखको कुरो त्यही हो क्या।
अब मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरूको सङ्गठन जति पनि छन् अब अहिले सबै महासङ्घमा आएर आबद्ध हुनुहुन्छ तपाईँहरूको, होइन?
एकदम एकदम
तपाईँहरू पनि विभिन्न राजनीतिक दलबाटै आबद्धता भएर आउनु भएको छ त।
एकदम एकदम सर। अब एउटा कुरो के छ
अनि मिल्यो तपाईँको भनाइ तरिका कुरा मिल्यो त भने भन्नुहोस् न ल।
एउटा यस्तो सर, एउटा कुरो कस्तो छ भने नेपाल
ल स्वतन्त्र बनाउनुहोस् न तपाईँहरू पहिला आफू स्वतन्त्र हुन् ल, हामी शिक्षक स्वतन्त्र हौँ।
एकदम एकदम। अब यो नेपालको संविधानको भाग 3 जहाँ मौलिक हक छ, त्यसको धारा 34 को 3 अनुसार यो ट्रेड युनियन अधिकार छ।
हजुर हजुर छ छ छ।
त्यो ट्रेड युनियन अधिकार प्राप्त भएको हुनाले छ, त्यो छ।
कानुनका बुँदा पनि टेक्ने म्याम, कति मिठो कुरा गर्नुभयो क्या तपाईँले। कानुनका बुँदा टेकेर हामीलाई अधिकार पनि छ भन्ने, अनि सरकारले त्यही कानुनका आधार टेकेर तपाईँहरूलाई एउटा दायरामा राख्छु, परिधिमा राख्छु भन्दा नमान्ने।
होइन सर, अहिले यस्तो यो ट्रेड युनियन अधिकार संविधानमा भएको ट्रेड युनियन अधिकार पनि अहिलेको माध्यमिक शिक्षा ऐनको जुन विधेयक छ त्यसले चाहिँ खोसियो।
हजुर हजुर के के खोसेला भन्नुहोस् ट्याक्कै,
खोसियो। अब अहिले के छ त भन्दा अब
कति राम्रा कुराहरू छन् हजुर, पहिला भन्नुहोस् हजुर।
पेसागत सङ्गठनको सदस्यता पनि लिन नपाइने भन्ने छ। अर्को कुरा, हिजो पञ्चायतकालको समयमा 2036 सालमा नेपाली शिक्षकहरूले एउटा सङ्गठन चाहिँ स्थापना गरेर शिक्षकका पेसागत र शैक्षिक मुद्दाहरू उठाएर आन्दोलन गरेको अवस्था हो। तर अहिले शिक्षकले चाहिँ बन्द हडताल गर्न नपाइने भनेर पनि लेखिया छ।
त्यो त राम्रो कुरा होइन र म्याम, बन्द हडताल त सधैँका लागि बन्द हुनुपर्छ
यस्तो हो नि सर, हामी त्यो कुरा के छ त भन्दा हामी अहिले अधिकार मात्रै खोजेका छैनौँ कि सर, न्याय खोजेका हो कि। अब न्यायको लागि त त्यो संविधान सभाको भवनभित्र
भनेको बन्द हडताल गर्न पाउनु पर्यो तपाईँहरूले।
होइन, त्यस्तो होइन,
ट्रेड युनियनमा जुन संविधानमा व्यवस्था छ, मौलिक हकमा व्यवस्था छ, त्यो अनुसारको चाहिँ सबै चिज हुन पाउनु पर्यो। शिक्षकले भनेको कुरा राज्यले मान्न पर्यो, सरकारले बनाएका कानुन चाहिँ हामीले सबै मान्नै पर्छ, बाध्यकारी हुनैपर्छ भन्ने छैन भन्ने भने तपाईँहरूको।
त्यस्तो होइन, होइन सर। तर एउटा के हुन्छ, अभिव्यक्तिको स्वतन्त्रताको अधिकार त छ नि त, तर शिक्षकले अभिव्यक्तिको स्वतन्त्रता पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ लेख लेख्न नपाइने होइन, अब चाहिँ तपाईँको चाहिँ विरोध गर्न नपाइने यस्ता कुराहरू पनि उल्लेख गरिएको छ। फेरि त के छ त भन्दा नेपालको चाहिँ अब एउटा चाहिँ मुलुकी ऐनमै नेपालको संविधानमै लेखिएको छ क्या, त्यो त्यहाँ लेखिएका कुराहरू पनि यता बाजिएका छन् क्या। शिक्षकले बहुविवाह गर्न नहुने त्यो ऐनको ड्राफ्टमा राख्न उपयुक्त छैन कि त्यो
त्यो सबैको लागि हो कानुन,
होइन। त्यो त नेपालको कानुन साझा कानुन छ, त्यो सबैलाई त भोलि त्यो बहुविवाह गर्न त कसैले पनि नहुने हो नि, तर त्यहाँ ऐनमा लेख्दा शिक्षकले बहुविवाह गर्न नहुने भनेर चाहिँ लेखिएको छ।
साझा कानुन हो।
त्यो हामीले चाहिँ के बुझ्छौँ त सर भने त्यो नेपालको चाहिँ संविधानमै लेखेका कुराहरूलाई त्यो ऐनमा उल्लेख गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर त्यो चाहिँ के हो त भन्दा त्यसरी किटानी गरिएका चिज चाहिँ शिक्षकप्रतिको अपमान हो भन्ने पनि बुझेको छ हामीले।
अपमान हो। अब मैले तपाईँलाई सोधेँ, यो चाहिँ जुन तपाईँको आएको छ विधेयकको दफा 73, 74 को तपाईँले कुरा गर्नुभयो, 74मा लेख प्रकाशन र प्रसारणको विषय भयो।
हजुर, एकदम
73मा राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने, शिक्षकले राजनीतिक दल वा दलसँग आबद्ध सङ्गठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन, राजनीतिक पदका लागि हुने निर्वाचनमा भाग लिन वा कसैका निमित्त मत वा चन्दा माग्न वा कुनै प्रकारको राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने तर आफूले पाएको मतदानको अधिकार प्रयोग गर्न सक्ने व्यवस्था। यति मिठो छ त शब्द, यहाँ के बिग्रियो?
एकदम एकदम। त्यसमा पनि यस्तो छ, हामी ठिक छ, एकदम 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 हो, एकदम हजुर हजुर
के बिग्रियो? मतदानको अधिकार तपाईँलाई छ, तपाईँ शिक्षक हो, जनताले तिरेको करबाट तलब सेवा सुविधा खाएर बसिरहनु भएको छ। 10 2 4 तपाईँ यो राष्ट्रको सेवक हो, तपाईँलाई त्यो टाइममा पो नगर भनेको छ त यहाँ।
एकदम त्यो हामीले मान्यौँ। तर राजनीतिक पार्टीको सदस्यता हामीले लिएका छैनौँ, हामी छैनौँ। तर त्यो पेसागत सङ्गठनको सदस्यता त तपाईँको यो चाहिँ भाग 3 को चाहिँ धारा 35 ट्रेन अधिकार त छ त।
ट्रेड युनियनको अधिकार।
त्यो पेसागत सङ्गठन चाहिँ अब चाहिँ सदस्यता लिन किन नपाउने?
तपाईँहरूको पेसागत सङ्गठन छ नि, कुन चाहिँ राजनीतिक दलको भातृ सङ्गठन हो त त्यसो भए?
हजुर, यस्तो भातृ सङ्गठन भनेर हामी त्यो विचारका दृष्टिकोणले भातृ सङ्गठन पनि हो, तर हामीले चाहिँ के सोचेका छौँ भन्दा यो चाहिँ
पेसागत सङ्गठन मात्रै भए राम्रो हुन्थ्यो नि त।
एकदम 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 एकदम।
आस्था, राजनीतिक आस्था विचार फेरि ढल्किया छ कता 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 हेर्नुहोस्।
अब यस्तो सर, अब यो यसले नै चाहिँ अब चाहिँ राजनीतिक विचार आस्था लिन नपाइने भन्यो, हामीलाई पनि ढुक्कै भयो नि सर। हामीले चाहिँ त्यसलाई मान्यौँ, तर पेसागत सङ्गठनमा चाहिँ हामी रहन पाउनुपर्छ क्या। त्यो त संविधानले दिएको चाहिँ अधिकार हो नि त, होइन? त्यो अधिकार चाहिँ हामीले चाहिँ लिन पाउनुपर्छ, राज्यले हनन गर्न पाइँदैन कि त्यो चाहिँ।
अनि सुन्नु न, त्यो त संविधानले दिएको कुरा भयो त। संविधानलाई एउटा तपाईँको त्यो बुदामा ल ठिक छ, यो पनि बहसको विषय भनौँ, हामी यही त छलफल गर्दैछौँ त होइन, बहसको विषय भयो।
एकदम एकदम एकदम
मौलिक हकमा चाहिँ व्यवस्था गरिरहेको छ, यो हामीले पाउनुपर्छ। राजनीतिक दलको कुरा गर्नु ल ठिक छ, यो पनि बहसको विषय भन्ला। यहाँ उल्लेख भएका कतिपय कुराहरू मलाई त राम्रो लागेको छ। शिक्षकलाई एउटा कसने जिम्मेवार बनाउने हो, तपाईँको आवाजलाई कुण्ठित गर्नुहुन्न, तपाईँहरूका मागलाई, तपाईँहरूका चाहिँ समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ। विगतमा जस्तो झुक्काउनु पक्कै हुन्न, त्यसमा चाहिँ हामी पनि आग्रह गर्छौँ। यद्यपि शिक्षकलाई एउटा मर्यादित बनाउने, दायरामा ल्याउने, जिम्मेवार बनाउने कुरामा चाहिँ आन्दोलन गर्छु, विद्यालय बन्द गर्छु, शिक्षकले विद्यालय बन्द गर्छु भन्न मिल्छ म्याम?
यस्तो यस्तो हो क्या सर,
मलाई भन्नु साझ मलाई।
यस्तो हो सर, मैले विद्यालय बन्द गर्छु भन्ने कुरा पनि त्यो रहरले होइन सर, बाध्यताले हो। किनभने अब निजामती हामीले होइन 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 सर, त्यो एउटा बाध्यता हो सर।
अस्पताल बन्द गर्छु भनेर डाक्टर सडकमा आए जस्तै हो, विद्यालय बन्द गर्छु भनेर शिक्षक सडकमा आउनु भनेको।
के भने
आन्दोलनका तरिका फरक फरक छन् म्याम।
एकदम हामीले आन्दोलनलाई असाध्यै विद्यालय बन्दै नगरिकन चरणबद्ध गऱ्यौँ नि त सर, हामीले सबै कुरा गरिसक्यौँ।
अब म एउटा कुरा हजुरलाई सोधौँ, स्थानीय सरकारलाई माध्यमिक शिक्षाको अधिकार छ हो, भोलि स्थानीय सरकारले आफ्ना चाहिँ पालिकामा, गाउँपालिकामा तपाईँहरूको काम अध्यापन गराउने हो, तपाईँहरू आन्दोलनमा नजानुहोस् भन्दै भने के गर्नुहुन्छ?
हो, अब यस्तो हो सर, अब एउटा कुरो के हो भने हामीले चाहिँ आन्दोलन भनेको रहर होइन सर, बाध्यता हो। जस्तो अहिले हामीले के भनेका छौँ भने यो शिक्षक कर्मचारीहरू 17 थरीका छन्, उहाँहरू जुन मैले अहिले भने इसिडी राहत, साबी उमावि, पेन्सन वञ्चित साथीहरू हुनुहुन्छ। तपाईँलाई भनौँ 2072 साल असोज 3 गतेभन्दा पछाडिका साथीहरू जो थायी हुनुभएको छ, थायी भएका साथीहरू 75 साल चैत्र 4 गते चाहिँ अब भन्दा पछाडिका साथीहरूलाई पेन्सन नदिने भनेको छ। उनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि उहाँहरू हुनुहुन्न। र त्यही निजामतीमा चाहिँ के भनेको छ त भन्दा 2076 श्रावण 1 गतेबाट चाहिँ पेन्सनमा आधारित सामाजिक सुरक्षा कोषमा लाने भनेको छ। तर शिक्षकलाई चाहिँ के भनेको छ त भन्दा 2075 चैत्र 4 गते पछाडिकोलाई भनेको छ। तर अहिलेसम्म पनि राज्यले त्यसमा लगेको छैन क्या, एउटा कुरा। अब अर्को के छ, निजामती कर्मचारी र शिक्षकको बिचमा असाध्यै भेदभाव छ। जस्तो म एउटा विद्यालयको हेडमास्टर हो, मेरो हेडमास्टरको भत्ता चाहिँ 500 रुपियाँ सर, होइन? एउटा प्रधानाध्यापकको भत्ता 500, माध्यमिक तहको निमावि आधारभूत तहको 300, प्राविको 200, यो बिउ त हो र, होइन? एउटा टिचरले त्यो पालिकाको चाहिँ अब चाहिँ केन्द्र भनौँ न, त्यहाँ जाँदाखेरि त्यो तेल हाल्ने पैसा पुग्ला, कति दिनलाई पुग्ला, होइन? छ त अहिलेसम्म शिक्षकका चाहिँ तपाईँको सुविधाका कुरा छैनन्। हामीले के भनेका छौँ भने अस्थायी प्रकृतिका शिक्षकहरूलाई थाहै गरौँ, गरिदिउँ यो समस्या। जस्तो मानौँ विद्यालयमा हजुर चाहिँ एक प्रकारको शिक्षक, म एक प्रकारको शिक्षक छु, मेरो सेवा सुविधा र हजुरको सेवा सुविधा चाहिँ फरक छ। अब म मेरो सेवा सुविधा अलि चाहिँ अब्बल छ भने मलाई पढाउने कुरामा उत्साह जाँगर आयो, तर हजुरलाई चाहिँ त्यो जाँगर आउँदैन त। शिक्षकका पनि बाध्यता छन् त, होइन? तर हामीले के बुझेका छौँ भने यो राज्यले शिक्षकलाई दोस्रो दर्जाको नागरिकमा राख्यो र हामीले के बुझेका छौँ, यो शिक्षकहरूको चाहिँ जुन अहिले शिक्षा माध्यमिक शिक्षा चाहिँ ऐनको चाहिँ विधेयक छ नि, त्यो विधेयक निजामती कर्मचारीले लेख्नु भएको छ। अहिले भर्खरै यहाँ निजामती कर्मचारीको नि ऐन आएको छ, उहाँहरूको कर्मचारीको चाहिँ तपाईँको चाहिँ 10-10 वर्ष 7-7 वर्षमा चाहिँ बढुवा भनेको छ। एउटा शिक्षक प्रावि तृतीयमा चाहिँ नियुक्ति भएको शिक्षक पेन्सन निस्कँदाखेरि ऊ प्रावि तृतीयमै निस्कन्छ, यदि भयो भने द्वितीय जान्छ। यता तपाईँको चाहिँ अब चाहिँ सुरक्षा निकायतिर प्रहरी सेनामा चाहिँ तपाईँको चाहिँ यदि भर्ती भएको भए त्यो सिपाही भनौँ न तपाईँको भोलि त लप्टन भएर निस्कन्छ, एउटा प्रहरीको चाहिँ जवान भोलि डिएसपी भएर निस्कन्छ। तर एउटा टिचर प्रावि तृतीयको प्रावि तृतीय भएर निस्कनु पर्ने, यो राज्यले भेदभाव गरे होइन। त्यो उसको योग्यता छ, मास्टर डिग्री छ, खै त योग्यताको कदर? अनि हामी अहिले मेरै विद्यालयमा तपाईँको माध्यमिक तहको तृतीय श्रेणीको विज्ञान विषय केमिस्ट्री पढाउने टिचर मैले दुईचोटि तिनचोटि विज्ञापन गरेँ, टिचर छैन सर, पाइएन। मेरो विद्यालय मात्रै होइन, कुनै पनि विद्यालयले टिचर पाउँदैन। फेरि अहिले के लेखिया छ यो ऐनमा भने प्रावि तृतीयको तपाईँको चाहिँ उम्मेदवार बन्नको लागि स्नातक पास गर्नुपर्ने भनेको छ। अनि उसको उमेर 21 वर्ष र उता उमेर पनि घटाएर तपाईँको 35 वर्षसम्मको भनेर भनेको छ क्या। अब अहिले 12 कक्षा पास गर्ने विद्यार्थी सबै विदेश जान्छन्, कसले स्नातक पढिदिन्छ र त्यो प्राविको जागिर खाने चाहिँ टिचर आउँछ, यो राज्यले टिचर पाउँछ? हामीलाई नेपाल शिक्षक महासङ्घलाई त के लागेको छ भने त्यो नेपाल सरकारले, नेपाल सरकारका चाहिँ जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो एनएम पास गर्नुभयो भने अबको 1-2 वर्ष पछाडि विद्यालय खाली हुन्छ, टिचर आउँदैनन्। उता निजामती हो एकदम तपाईँको धम्की होइन, रियल कुरा बोले मैले, रियल हो सर।
धम्की हो यो, धम्की। यो यदि पास भयो भने सक्यो,
जस्तो हो जस्तो भन्नुहोस्, तपाईँको माध्यमिक तहको थाई टिचर निजामतीको चाहिँ खरदारमा चाहिँ लडेर चाहिँ गएको छ त मावि तह छोडेर, उसले चाहिँ तपाईँको चाहिँ यो शिक्षकमा त उसले चाहिँ आफ्नो चाहिँ सुरक्षा देखेन, ऊ बढुवा हुने कुरा पनि देखेन। उतापट्टि खरदारमा जाने बित्तिकै त ऊ 5 वर्ष पछाडि ऊ त के बन्छ त भन्दा तपाईँको सुब्बा बन्छ, त्यसपछि अधिकृत बन्छ, उसको त्यही छुट्टै सम्मान छ, अनि टिचरको सम्मान छैन।
अपमान हो तपाईँमाथि, सेवा सुविधा भएन सही।
अपमान हो एकदम शिक्षकहरूमा एकदम ऊ अपमान हो। अब अहिले फेरि अहिलेको ऐनले झन् अपमान गर्दैछ।
तपाईँ
तपाईँको एउटा माध्यमिक तहको चाहिँ प्रथम श्रेणीको शिक्षक, माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकले त्यो तपाईँको पालिकाको खरदारलाई नमस्कार गर्नुपर्ने अवस्था बनायो त राज्यले।
एउटा कुरा राखेँ मैले म्याम हजुरलाई, यो तपाईँले यति कुराहरू एउटा शिक्षकको आवाजलाई जुन आक्रोश र वास्तविकता तपाईँले राख्दै गर्दाखेरि एउटा चिज यथार्थ भन्नुहोस् मलाई, तपाईँहरूमाथि मैले यो प्रश्न गर्नै पर्छ क्या।
हजुर एकदम
सरकार अब विभिन्न राजनीतिक दलको सरकार आएको छ, तपाईँहरू पनि विभिन्न राजनीतिक दलकै कता कता कताका हुनुहुन्छ, किन सुन्दैन सरकारले तपाईँहरूको कुरा?
एकदम। अब यस्तो हो, अब मैले
अनि तपाईँहरू जाने आफ्ना आफ्ना अनुकूल पर्दाखेरि समझदारी गर्ने आउने, अनि भएन भन्ने, विद्यालय बन्द गर्छु भन्नु त पाप हो आजको दिनमा। तपाईँको
अब यस्तो होइन सर, पाप होइन। एउटा कुरो कस्तो राज्यले हामीले
80-82 लाख विद्यार्थीको भविष्यमाथि तपाईँहरूले खेल्न मिल्छ होइन? ठिक छ, आन्दोलनका तरिका छन्, विधि छन्, तपाईँहरूले भन्नुहोस्।
हामीले बुझाएको छौँ सर।
अब यो त तपाईँको भोलि नै पास हुने त होइन, छलफलको चरणमा छ अहिले।
अब यस्तो सर, छलफल पनि कस्तो छ भने हामीले
पूर्व शिक्षा मन्त्रीहरूले विभिन्न राजनीतिक दलका चाहिँ सांसदहरूले आह्वान गर्नुभएको छ, तपाईँहरूका सुझाव के के छन् दिनुहोस् हामीलाई भनेर।
एकदम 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 यसो सर, अब सरले राखेको कुरो जायज हो।
यो त तपाईँहरूले सिधै 3 गतेबाट विद्यालय बन्द गर्छौँ हामी, ल काठमाडौँ आउनुहोस् भन्दाखेरि ती सोझा अभिभावक हेर्नुहोस् आज।
हामीले यसो एकदम अभिभावक हो सर, तर एउटा कुरो मैले अहिले राखेको छु, यसो हो, आन्दोलन मैले अहिले भनेको छु यो रहर होइन, बाध्यता हो।
तपाईँ पनि एउटा अभिभावक पक्कै, म पनि अभिभावक पक्कै, न्यायोचित हो त म्याम यो? सबैले भन्ने यही हो।
त्यो विद्यार्थी, त्यो जुन विद्यार्थी छ नि, मेरो विद्यालयमा रहेका विद्यार्थीहरूको माया मलाई बढी होला,
बाल अधिकार हननको पाप लाग्छ तपाईँलाई, बाल अधिकार हनन।
मलाई बढी होला क्या सर, हरेक टिचरको मलाई बढी होला, मेरो पनि जिम्मेवारी छ। त्यो कोर्स मैले कसरी सक्छु मेरो सब्जेक्टको मलाई पनि म जिम्मेवारी छु। तर यो राज्यले हामीलाई बाध्य बनायो त तपाईँको, हामीले त के गर्ने त भन्दा त्यो चाहिँ ड्राफ्टमा चाहिँ सम्बोधन हुनुपर्ने कुरालाई त हामीले पहिल्यै चरणबद्ध आन्दोलन गरिसक्यौँ नि त विद्यालय बन्द नगरिकन, तर राज्यले सुनेन। तर यो सरकारको, यो राज्यको सरकारको कान खोल्नको लागि हामी त्यो माइतीघर मण्डलामा हामीले नारा लगाउनु पर्ने भयो क्या।
उहाँहरूले सुन्नु भएन, देख्नु भएन, यो शिक्षकको आन्दोलनलाई उहाँहरूले चाहिँ देख्नु भएन। र उहाँहरूको लागि, उहाँहरूलाई सचेत बनाउनको लागि पनि हामीले आन्दोलन घोषणा गरेका हौँ। यदि राज्यले हाम्रो मागलाई उचित सम्बोधन गर्छ भने हामी विद्यालय, हामीले अनिश्चितकाल भनेका छौँ, जबसम्म यो सरकारले चाहिँ शिक्षकका चाहिँ माग र मुद्दाहरू सम्बोधन गर्ने तरिकाले र हाम्रा शिक्षक विद्यालय कर्मचारी मैत्री जुन ऐनको हामीले माग गरेका छौँ त्यो आएन भने हामी त हिजो इतिहास पनि त छ त सर, 36 साल, 38 साल, 42 साल, 104 दिनको आन्दोलन भएको छ त। बल्ल शिक्षकहरूले आफ्ना चाहिँ केही चाहिँ हक हित प्राप्त गर्नु भएको छ। मैले अहिले सरलाई राखिसकेको छु। शैक्षिक आन्दोलनको इतिहासमा हेर्ने भने
अनि शिक्षक शिक्षक भन्नुहोस्, पेसागत चाहिँ आफ्नो हकहितका विषयमा उठाउन पाइयो, तर राजनीतिक दलका चाहिँ भातृ सङ्गठन जस्तो भएर आग्रही पूर्वाग्रही भएर चाहिँ लाग्न भएन।
होइन, त्यो पनि छैन।
शिक्षक शिक्षक हुनु पर्यो भन्ने मात्रै हो हाम्रो भनाइ।
त्यो एकदम ठिक छ, सरले भनेको एकदम जायज हो। हामीले राजनीतिक दलहरूसँग पनि हो, हामी ढाँट्न हुँदैन, हामी केही भातृ सङ्गठन पनि हौँ। हामीले राजनीतिक दलहरूसँग पनि हामीले उहाँहरूलाई ध्यान आकर्षण गरायौँ,
भक्कै त देखाएको छौँ हामीले चुनावका बेलामा हिँडेका, हेर्नुहोस् सयौँ रिपोर्टिङ मैले देखाएको छु कार्यक्रममा।
तर उहाँहरूले ठिक छ, चुनावको बेलामा पनि विद्यालय नै छोडेर, विद्यालय नै बन्द गरेर, पढाउनै छोडेर शिक्षकहरू हिँड्नु भएको पक्कै छैन होला, होइन? अब हामीले के देखेका छौँ भने सरहरूले पनि अलिकति त्यसलाई पनि उ गर्नुपर्छ। शिक्षकका नेताहरू जो आबद्ध सम्बद्ध घटकका नेताहरू हुनुहुन्छ, महासङ्घमै छौँ, हामीले नेतृत्व गरेका विद्यालयहरू अब्बलै छन्। त्यो पनि मैले चाहिँ यहाँहरूलाई यो अहिलेको आज चाहिँ मिडिया मार्फत चाहिँ त्यसको लागि यदि म झुट हो भने सरहरूले त्यसलाई पनि खोज्न सक्नुहुन्छ। हामीले हाम्रो विद्यालय के गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
म्याम एउटा कुरा मैले राखेँ ल तपाईँलाई, माध्यमिक शिक्षाको अधिकार संविधानमा त स्थानीय तल छ अहिले हो।
एकदम।
अब यो स्थानीय तल अधिकार छ जुन विधेयकका विषयमा तपाईँको आन्दोलन घोषणा गर्नुभएको छ, मैले अघि नै पनि थोरै जोडेको थिएँ, अलिकति प्रश्न पार्नुहोस् मलाई।
ल भन्नुहोस्।
मैले आह्वान गरेँ ल, कुनै पनि बालबालिकाको पढ्ने अधिकार हनन गर्ने अधिकार कसैलाई छैन, छैन, कसैलाई छैन।
एकदम।
हेर्नुहोस् यो भनेको चाहिँ भोलि एउटा 80-82 लाख बालबालिकाको विषयवस्तुको कुरा, अभिभावकको कुरा रह्यो, त्यसमाथि बालबालिकाको कुरा रह्यो। भोलि यो विषयमा स्थानीय सरकारले हस्तक्षेप गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो यस्तो हो, राज्यले हस्तक्षेप गर्दै गर्दा भोलि हामीले त के सोचेका छौँ भने, हामीले भनेको के हो भने एउटा तपाईँको असाध्यै चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ आफू चाहिँ अब एउटा कन्फिडेन्ट हुन्छ नि, एउटा टिचरमा पनि के हुन्छ त भन्दा सम्मानित एउटा मानसिकतामा ऊ कक्षा कोठाभित्र पस्यो भने उसले शिक्षण अब्बल दिन सक्ला।
तपाईँहरूको आन्दोलन त तुइन्छ फेरि।
तर त्यो अपमानित ढङ्गले त्यो शिक्षक कक्षा कोठाभित्र पस्यो भने उसले कस्तो शिक्षा देला, यो राज्यले बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ क्या।
अब त्यही त राज्यले हो, त्यही त मैले थोरै जोडेँ म्याम, मैले थोरै जोडेँ, हजुरले यही त भन्नुभयो।
अब हामी एक हजुर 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 हजुर
अहिले माध्यमिक शिक्षाको अधिकार पाएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, जसले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नका लागि, शिक्षकको मनोबल बढाउनका लागि भनेर प्रत्येक शुक्रबार प्रत्येक सामुदायिक विद्यालय पुगेका छन्।
हजुर
दिवा खातामा रकम वृद्धि गरिएको छ, शिक्षकलाई तलब सेवा सुविधामा पनि के सकिन्छ कि भन्ने खालको हिसाबले छलफल बहस भइरहेको छ।
एकदम एकदम।
भोलि उनले आह्वान गर्दै तपाईँहरूले आन्दोलनमा जान पाउनुहुन्न, तपाईँहरूलाई सबै चिज पुरा राखेको छ स्थानीय सरकारले, जसले अधिकार पाएको छ माध्यमिक शिक्षाको भनेर, उहाँबाट आदेश आयो भने के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यस्तो छ, एउटा कुरो के छ, उहाँ एकदम एकदम काठमाडौँ महानगरपालिकाको मेयरले गर्नुभएका केही राम्रा कुराहरूलाई हामी पनि स्वागत गर्छौँ।
एउटा उदाहरण दिएको मैले, उदाहरण
तर यो चाहिँ के हो त भन्दा हाम्रो पेसागत र मुद्दा मात्रै होइन क्या, शैक्षिक मुद्दा पनि हो। सरले के बुझ्नु पऱ्यो भने अहिले एक दिनमा लाखौँ होइन होइन ठिक छ मुद्दा।
घुमाएर तपाईँहरूकै मुद्दा हो, घुमाएर तपाईँहरूकै मुद्दा हो क्या म्याम, घुमाएर शिक्षककै मुद्दा हो।
अहिले हामीले के देखेका छौँ भने 12 कक्षा पास गर्ने बित्तिकै एउटा विद्यार्थी नेपालमा बस्दैन, सबै विदेश गएका छन्। अब हामीले त्यो जनशक्तिलाई नेपालमा राख्ने, हामी गुणस्तरीय शिक्षाको पक्षमा पनि छौँ होइन, त्यसको लागि त वातावरण हुनु पऱ्यो नि।
त्यही त हाम्रा युनिभर्सिटी हेर्नुहोस् न, आज राजनीतिक अखडा बनेका छन्।
हो त, त्योभन्दा नि विद्यार्थी दिनदिनै चाहिँ तपाईँको युनिभर्सिटी खाली भइसक्यो। अब 12 कक्षाभन्दा पछाडि कोही पनि पढ्ने अवस्थामा छैन के अरे होइन।
हजुर हामी हजुर
हामीले शिक्षक महासङ्घले तपाईँको शैक्षिक र पेसागतको माग मात्रै गरिरहेको छैन कि, यो राज्यको समग्र शिक्षा होइन, यो नेपालमै बसेर यहीँ चाहिँ तपाईँको चाहिँ गरी खाने खालको शिक्षा हुनुपर्छ, रोजगारमूलक शिक्षा हुनुपर्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ, प्राविधिक शिक्षा हुनुपर्छ र त्यो शिक्षा चाहिँ अब्बल हुनुपर्छ।
हजुर
र जुन अहिले दिनानुदिन तपाईँको चाहिँ ओठ निचारे चाहिँ दुध आउने चाहिँ बालखाहरू चाहिँ विदेश गइराख्नु भएको छ, घरमा चाहिँ बुढा बाआमा मात्रै हुनुहुन्छ, कि यो राज्यले सबैलाई चाहिँ विदेश पठाउने शिक्षा, अब यो ऐनले त झन् तपाईँ कोही पनि देश बस्दैन, शिक्षक पाइन्न, मैले अहिले भनिसकेको छु, त लेखेर राख्नु होला हजुरहरूले, एकदम लेखेर राख्नु होला। फेरि अर्को पटक तपाईँहरूसँग भेट होला। अबको चाहिँ 1.5-2 वर्षमा विद्यालयमा शिक्षक पाइने अवस्था छैन। अहिले विद्यालयले गरेको विज्ञापन पालिकाले विज्ञापन गर्न थालेको छ, शिक्षक विद्यालयमा कोही पनि आएन। अनि भोलि तपाईँको
भएको छ, काम भएको छ, कहीँ भएका छन् कहीँ भएका छैनन्, हेरी हेरी हो ठाउँ।
होइन हो, हामीले के बुझेका छौँ सर, हेरी हेरी बुझ्या त्यो त के छ त भन्दा हामी त नेपाल शिक्षक महासङ्घले त समग्र हेर्नु पऱ्यो नि त सर, होइन र?
एकदमै एकदमै एकदमै
समग्र हेर्नु पऱ्यो। तर त्यो समस्याहरू आएका छन्, त्यसैले हामी यति बेला आन्दोलन हाम्रो रहर होइन सर, बाध्यता हो।
हजुर। म अन्तिमतिर छु म्याम। अब भन्नुहोस्, 3 गते तपाईँहरूले विद्यालय बन्द गर्नुहुन्न भन्ने मेरो प्रश्न,
हस् हस्, सरले राख्नुभयो एकदम हजुरलाई म यो धन्यवाद दिन चाहन्छु।
मेरो आग्रह तपाईँलाई। ठिक छ, तपाईँहरूका मागका विषयहरूमा आन्दोलन गर्न तपाईँहरूले पाउनुहुन्छ, छुट छ, तपाईँहरू एउटा ट्रेड युनियन, तपाईँलाई त ऐनले पनि चिन्छ, तपाईँहरूलाई त शिक्षक महासङ्घलाई त होइन, तपाईँहरू त एउटा कानुनले चिनेको निकाय पनि त हो नि।
एकदम हजुर एकदम हो।
भनेपछि तपाईँहरूले राखेका आवासका विषयवस्तुहरूलाई त सरकारले पक्कै सुन्छ। ठिक छ, हिजो सुनेन, आश्वासन दियो, समझदारी गर्यो, ठिक छ, एउटा नयाँ तरिकाले जानुहोस् न। आज विद्यालय बन्द गरेर सबै शिक्षकलाई काठमान्डौ उतारेर ती विद्यार्थी बालबालिकाहरूलाई कोभिडले गर्दाखेरि चाहिँ तपाईँको अस्तव्यस्त बनेर शिक्षा अहिले बल्ल बिस्तारै लयमा फर्किरहेछ।
होइन, हामीले ठिक छ, हामीले मान्यौँ सर, तर हामीले त्यो चरणबद्ध गरिसक्यौँ सर।
हेर्नुहोस्,
सरकारलाई ध्यान आकर्षण गरायौँ, विज्ञप्ति जारी गऱ्यौँ, सबै चाहिँ प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। अब यो अन्तिम विकल्प हो, अन्तिम विकल्प हो। हामी एकदम गरे या मर अवस्था हो।
गर यहाँ मरको अवस्थामा तपाईँहरू अब
यदि ऐन सरले भनिसक्नु भएको छ, राज्यले भोलि यी टिचरहरू आन्दोलनमा आए भनेर चाहिँ हामीलाई लान्छना लगाएर कारबाही गर्यो भन्नुभएको छ नि, त्यो गर्यो भने हामी कारबाही खान तयार छौँ। यो राज्यले शिक्षक अर्कै व्यवस्था गर्छ। के गर्छ?
यो त धम्की भयो, यो त धम्की भयो नि।
गरे या मर हो त सर। अनि भोलि हामी सर, भोलि यो ऐनले हामीलाई जिउँदै मारेको छ त सर।
एउटा शिक्षकले यसो भन्नु कति हजुर
त्यो जिउँदै मर्नभन्दा त त्यो तपाईँको त त्यो त जिउँदै मारेको छ।
होइन, म त मारेको देख्दिनँ त्यति धेरै होइन।
होइन होइन सर, म तपाईँको छैन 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 छैन।
तपाईँका सेवा सुविधा चाहिँ माग मुद्दाका विषयवस्तु त ठिक होलान्, ती विषयलाई समेट्नुपर्छ। तपाईँका सेवा सुविधा वृद्धि गर्ने, शिक्षकलाई तालिमको व्यवस्था गर्ने, शिक्षकलाई आफ्ना हकितका जुन कुराहरू छन्, विभिन्न थरीका शिक्षकहरू छन्, उनीहरूलाई मनोबल बढाउने, एकरूपतामा ल्याउने कुरा जायज होलान्।
त्यहाँ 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 त्यहाँ
अरू धेरै खराब कुराहरू छन्।
सरले देख्नु भएको छ, त्यहाँ चाहिँ तपाईँको एउटा शिक्षकले एउटा सहकारीको सदस्य बन्न पाउँदैन, श्रमदान गर्न पाउँदैन।
तपाईँहरूकै सहकारी छन् त, यहाँ त शिक्षकै सहकारी धेरै थुप्रै छन् त।
होइन, त्यो ऐनमा त्यही लेखेको छ त। तपाईँको टिचर 10 बजी 4 बजीसम्म जा, त्योभन्दा पछाडि चाहिँ मुखमा पट्टी बाँधेर चाहिँ टेप बाँधेर बस, भात खाने बेला मात्रै खोल भनेको छ त यहाँले। त्यो पनि मान्ने हुन्छ त सर। न्यून तलब छ, हाम्रा पनि परिवार छन्, हाम्रा पनि बालबच्चा छन्, अनि शिक्षकले पनि त्यो व्यवस्थापन गर्न पर्ला होइन?
हजुर।
हामीले देखेका छौँ त, राज्य देखेका छैनौँ, हामीले सर्लङ्गै हेरेका छौँ, टिचरले हेरिरहेको छ होइन? सरकारमा बस्नेहरूले ठुला मान्छेले जे पनि गर्न हुने, सानाले केही नगर्न हुने, त्यस्तो पनि ऐन लेख्ने हो। त्यही निजामतीले लेखेको ऐन हजुरहरूले एकचोटि पढ्नु होला। निजामतीको सेवा सुविधा, एउटा निजामतीको चाहिँ खरदार हजुरको चाहिँ +2 पास गरेर चाहिँ खरदारमा चाहिँ उम्मेदवार बन्न पाउने, एउटा चाहिँ प्रावि तहको तृतीयको चाहिँ टिचरले चाहिँ स्नातक पास गर्नुपर्ने, के हजुरलाई ठिक लाग्छ यो? ठिक लाग्छ?
होइन, शिक्षकलाई जिम्मेवार बनाऊ, अझै राम्रो गरौँ भन्ने होला, तर ठिक छ, यसमा प्राविधिक कुराहरू होलान्, ठिक छ, तोकिनु पर्यो, त्यही हिसाबले तोकिनु पर्यो, पाउनु पर्यो, सही कुरा हो, त्यसमा दुई मत भएन।
त्यसमा सेवा सुविधा पनि त तोकिनु पर्यो नि त। स्नातक गरेकोले त्यही अनुसार तलब पाउनु पर्यो नि त। हामी त्यसमा हामी त समर्थन गर्छौँ के सर, सेवा सुविधा हुनु पर्यो नि त, एकदम आउनु पर्यो।
त्यही हिसाबको सेवा सुविधा पनि जोडेर आउनु पर्यो। ओके, अब थोरै यो आन्दोलनको विषयमा जाउँ, हामीसँग समय एकदम कम छ।
एकदम हस्,
3 गतेबाट तपाईँले विद्यालय बन्द गर्नुभयो, तर नगर्नुहोस् भन्छु म फेरि।
एकदम होइन सर, सरले भन्नुभयो एकदम तपाईँलाई धन्यवाद। होइन, त्यो मर्म भन्ने कुरा मेरो मर्म र हजुरको मर्म, मेरो मर्म के छ भन्ने कुरा हजुरलाई अलिक थाहा हुँदैन जस्तो लाग्छ कि मलाई। त्यो शिक्षकको मर्म शिक्षकसँग छ क्या, नेपाल शिक्षक महासङ्घले थेक्नै सकेको छैन त, कसरी थेक्न सकेको छ?
तपाईँलाई एउटा प्रश्न राखेँ त्यसो भए म्याम, तपाईँहरूले विद्यालयका चाहिँ कर्मचारीका कुरा उठाउनुभयो, शिक्षकका कुरा उठाउनुभयो, शिक्षक तपाईँहरू पनि शिक्षकको निजी विद्यालयतर्फ पढाउने शिक्षक पनि शिक्षक हो।
हो
आज तपाईँहरूले आफ्नो हकहितको कुरा यसरी उठाइरहनु भएको छ। निजी विद्यालयका शिक्षकको तलब कुरा गर्नुहुन्छ भने काठमाडौँकै सहर घुमाउँ, न्यूनतम दिने नदिने कति विद्यालय छन्, कति विद्यालय छन्?
एकदम एकदम सर, हामीले यो ऐनमा के पनि भनेका छौँ सर भने निजी विद्यालयका शिक्षकहरूको पनि उहाँहरूको पनि नियुक्ति प्रक्रिया उहाँहरूको योग्यता अनुसार, उहाँको तहगत अनुसार, उहाँले पढाउने विद्यालय तह हुन्छ, त्यो तहगत अनुसार नेपाल सरकारले दिने सेवा सुविधा उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो माग छ है। नेपाल शिक्षक महासङ्घले त्यो मागलाई चाहिँ निरन्तर उठाइराखेको छ, सेवा सुविधा पाउनुपर्छ, नियुक्ति प्रक्रिया हुनुपर्छ। अहिले निजी विद्यालयमा सरले भनेको एकदम ठिक हो, निजी विद्यालयमा के छ त भन्दा तलब स्केल कसो कति हुन्छ थाहा हुँदैन, होइन?
थाहा हुँदैन। श्रम शोषण छ तपाईँको, हायर एन्ड फायर एक एउटा शब्दमा सक्यो।
श्रम शोषण छ, तर अहिलेको ऐनले फेरि के गर्न खोजिरहेको छ सर भने हामीले के बुझेका छौँ भने अब यो देशको सार्वजनिक शिक्षा विद्यालयहरू सब ढोका लगाऊ, निजी विद्यालय खोल भनेर निजी विद्यालय प्रश्रय दिएको यो ऐनमा देखिन्छ। नेपाल सरकार निजी विद्यालयको चङ्गुलमा फस्यो, हामीले मूल्याङ्कन त्यो गरेका छौँ नेपाल शिक्षक महासंघ।
निजी विद्यालयहरूको त माग सम्बोधन भयो हेर्नुहोस् न,
एकदम भइसक्यो त, भइसक्यो।
तपाईँहरूभन्दा बलिया रहेछन्।
त्यो त आन्तरिक भित्री गुदो सरलाई पनि थाहा छ, मैले आज राखिनँ सर। धेरै छन् ती कुराहरू, तर कुनै ठाउँमा राख्नुपर्ने ठाउँमा राखौँला, होइन? तर सरकारमा जो सरकारको नेतृत्व गर्नुभएको छ उहाँहरूकै निजी विद्यालय छ त।
होइन, खुलाउनुहोस् न आज यथार्थ, त्यो यथार्थ हो, त्यो यथार्थ हो। संसदमा प्रतिनिधित्व गर्ने म नामै भनिदिन्छु,
अनि हो एकदम एउटा होइन 10वटा विद्यालय छ उहाँहरूको।
छन्
अनि अब उहाँहरूले
मन्त्रीसम्मका विद्यालय छन् नि।
बनाएको ऐन निजी विद्यालयको पक्षमा नभए कसको पक्षमा हुन्छ? हो, त्यसैले हामी 3 गतेबाट विद्यालय बन्द गर्न बाध्य छौँ सर।
विद्यालय तपाईँहरू बन्द गर्ने तपाईँहरूको अन्तिम निष्कर्ष।
गर्छौँ एकदम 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 सर, एकदम एकदम हामी
तपाईँहरूको पत्रकार सम्मेलन अगाडि मैले तपाईँसँग यो कुरा चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ तपाईँको अब 3 गतेबाट तपाईँहरूले काठमाडौँ कति शिक्षक उतार्नुहुन्छ ल भन्नुहोस्?
केन्द्रित आन्दोलन यस्तो सर, हामी नेपाल शिक्षक महासङ्घमा हामी 4 लाख शिक्षक छौँ होला। भौगोलिक हिसाबले सुदूरपश्चिम होइन, कर्णालीका साथीहरू सबै आउन नसक्नु होला, तर हाम्रो लक्ष्य चाहिँ 2 लाख शिक्षक काठमाडौँ उतार्ने छ सर।
2 लाख शिक्षक के गर्नुहुन्छ त्यसपछि?
हामी एकदम अब चाहिँ हामीले त अहिले सरले भनिसक्नु भएको छ, हामी काठमाडौँको चाहिँ सडक जाम गर्छौँ, सडकमा बस्छौँ, हामी न्याय खोजिराखेका छौँ सर, अधिकार होइन। न्यायको लागि हामी के छ त भन्दा सडकमै बस्छौँ, बास नै बस्छौँ। यो राज्यले
व्यवस्थापन कसो गर्नुहुन्छ? 2 लाख शिक्षक काठमाडौँ उतार्दै हुनुहुन्छ, व्यवस्थापन तपाईँ आन्दोलन परिचालन कमिटीको तपाईँ संयोजक पनि हुनुहुन्छ, यसको खर्च व्यवस्थापन कहाँबाट हुन्छ ल भन्नुहोस्, खुलाउनुहोस्, खर्च कहाँबाट हुन्छ?
होइन, त्यसको हामीले तयारी भइसकेको छ। दोस्रो चरणको आन्दोलन भदौ 2 गते नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ बैठक बसेर 3 गतेबाट 77 जिल्लामा आन्दोलन परिचालन समिति बनाएको छ र त्यो 77 जिल्लाको आन्दोलन परिचालन समितिले त्यो जिल्लाबाट आउने शिक्षकहरूको व्यवस्थापन, यातायात खर्च, बास खर्च, खाना खर्च सबै बेहोर्ने तरिकाले हामीले व्यवस्थापन गरेका छौँ।
हजुर,
त्यसैले अब यसको आन्दोलनको योजना बिना हामी आन्दोलनमा गएका छैनौँ। हाम्रो तयारी सबै पूर्ण छ।
कति 2.5 लाख शिक्षक भन्नुभयो भने तपाईँले उतार्ने 2 लाख कि 2.5 लाख ठ्याक्कै भन्नुहोस्।
एकदम हामी 2 लाख शिक्षक उतार्छौँ, तर परिस्थिति अनुसार फेरि राज्यले सुनेन भने हाम्रो 4 लाख शिक्षकले आउँछ।
2 लाख। सबै शिक्षक यहाँ आउने, विद्यालय बन्द गर्ने, नपढाउने,
एकदम यस्तो सर, नपढाउने होइन, तर के हो त भन्दा राज्यले हाम्रो माग सुनाइ भयो भने हामी हाम्रा बालबच्चाको चाहिँ हामी पेसाप्रति के हो त भन्दा हामी उत्तरदायी छौँ। हामी शनिबार पनि पढाउँछौँ, पक्का हो, हामी शनिबार पनि पढाउँछौँ सर।
पक्का
एकदम हजुरसम्म झुटो बोले होइन, हामी शनिबार पनि पढाएर जुन हाम्रा चाहिँ ती कोर्सहरू हामी पुरा गर्छौँ।
कोर्स,
हामी बिदाको दिनमा पनि पढाउँछौँ, हामी बर्खे बिदामा पढाउँछौँ,
तर माग सम्बोधन हुनु पर्यो।
हुनु पर्यो। तर अभिभावकलाई विद्यार्थीलाई घाटा नपर्ने गरेर हामीले यो विद्यालय व्यवस्थापन समिति महासङ्घ अनि त्यसपछि अभिभावक महासङ्घ, नेपाल राष्ट्रिय महासङ्घ, उहाँहरूसँग पनि हामीले छलफल अन्तर्क्रिया गरिसकेका छौँ।
अभिभावक महासङ्घले पनि बन्द तपाईँहरूलाई सहमति दिलाउनु हो?
एकदम हामी छलफल गरिसकेका छौँ। हामीले के छलफल गरेका छौँ भने हाम्रा मागहरूप्रति चाहिँ हाम्रो यो
होइन, अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले ल भन्नुहोस्, 3 गतेबाट विद्यालय बन्द गर्ने विषयमा सहमति जनाउनु भएको छ तपाईँहरूलाई?
एकदम यस्तो छ। अहिले पछाडिको पिरियडमा हामी उहाँहरूसँग अन्तर्क्रिया हामीले पहिला गरेका छौँ, हाम्रा मागप्रति सूचित गरेका छौँ। तर अहिलेको पछाडिको पिरियडमा विद्यालय यति गतेबाट बन्द गर्छौँ भन्ने कुरा चाहिँ उहाँसँग छलफल भएको छैन, तर हामीले उहाँहरूलाई सूचित गर्ने कुरा पनि गरिसकेका छौँ।
हजुर,
यदि यो सरकारले हाम्रो मागको सुनाइ भएन, हाम्रा चाहिँ त्यो विधेयकमा चाहिँ अब चाहिँ सम्बोधन हुनुपर्ने कुराहरू भएनन् भने हामी विद्यालय बन्द गर्न बाध्य हुनेछौँ भन्ने कुरासम्म उहाँलाई भनिसकेका छौँ।
3 गतेबाट विद्यालय बन्द हुन्छ, आज तपाईँहरू घोषणा गर्दै हुनुहुन्छ, शिक्षक 2 लाख शिक्षक काठमाडौँ उतार्दै हुनुहुन्छ, माग पुरा नभएसम्म तपाईँहरू दायाँ बायाँ हल्लिनेवाला छैन।
एकदम एकदम हामी छैनौँ सर, छैन।
यथार्थ कुरा यो।
यथार्थ हो सर।
विद्यार्थीको बिजोग होस्, अभिभावकको बिजोग होस्, त्यो तपाईँहरूलाई सरोकार भएन।
बिजोग होइन सर, हामी जिम्मेवार छौँ।
हजुर,
त्यसको जुन क्षतिपूर्ति हामी शनिबार र बर्खे बिदा होइन, राज्यले दिएको सार्वजनिक बिदा एकदम एकदम सर रेकर्ड हामीले यो एकदम चाहिँ सरले लेखेर राख्नु होला।
यो रेकर्ड हुन्छ, म हेर्छु तपाईँले भनेको कुरा।
तपाईँहरूको मिडिया मार्फत पनि दिनुहोला, हामी जिम्मेवार
कति दिन तपाईँहरूले बन्द गर्नुहुन्छ र त्यसको तपाईँले भरपाई कसरी कसरी गर्नुहुन्छ भन्ने कुरा हेर्छौँ।
एकदम गर्छौँ सर।
तपाईँहरूको विज्ञप्ति कसरी आउँदो रहेछ हेर्छौँ। यति दिन बन्द भएका विद्यालय यति यति गते पढाउनु भएर देशैभरि तपाईँहरूले परिपत्र गर्नुहुन्छ कि गर्नुहुन्न हेर्छौँ।
हस्, त्यो गर्छौँ। हामी जिम्मेवार छौँ सर, जिम्मेवार छौँ, हामी एकदम चिन्तित छौँ। विद्यालयका हाम्रा मेरो विद्यार्थीप्रति, मेरो विद्यालयमा रहेका विद्यार्थीप्रतिको माया त मलाई बढी छ त, हामी चिन्तित छौँ होइन। त्यसैले हामी त्यसको क्षतिपूर्ति पछि गर्ने गरेर अहिले चाहिँ हाम्रो माग सरकारले सम्बोधन नभएसम्म विद्यालय बन्द गर्छौँ।
3 गतेदेखि अनिश्चितकाल बन्द।
एकदम सर।
हस्
यदि चाँडै नै सरकारले हाम्रो सुनाइ गर्यो, माग सम्बोधन गर्यो भने थोरै दिन होला, होइन अब चाहिँ सुनाइ भएन भने हामी बाध्य हुनेछौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई यो तपाईँको महासङ्घलाई धन्यवाद।
धन्यवाद सर। यो खोज मिसन मार्फत नेपाल शिक्षक महासङ्घको चाहिँ जुन आफ्ना धारणाहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, मसँग नेपाल शिक्षक महासङ्घका सदस्यजी हुनुहुन्थ्यो।
नमस्कार।
मैले उहाँसँग जो आन्दोलन परिचालन कमिटीको संयोजक पनि हुनुहुन्छ, मैले उहाँसँग यो आन्दोलनका विषयमा संवाद गरेँ। हामी यति आग्रह गर्छौँ, शिक्षक आफैमा एउटा सम्मानित पेसा हो र शिक्षकलाई हेर्ने दृष्टिकोण यो समाजको अझै पनि उच्च छ। त्यस कारणले शिक्षकका आफ्ना हकहितका विषयमा पनि सरकार गम्भीर र जिम्मेवार बन्नुपर्छ र सँगसँगै शिक्षक महासङ्घलाई पुनः आह्वान गर्छौँ, विद्यालय बन्द गरेर आन्दोलनमा आउनु त्यति न्यायोचित नहोला। आन्दोलनका विधि विकल्पहरू धेरै छन् र यो कुरालाई पनि उहाँहरूले मनन गर्नुहुनेछ र सरकारले पनि गम्भीर रूपमा उहाँहरूका माग विषयवस्तुहरू जे छन् त्यसलाई तत्काल सम्बोधन गर्नुपर्छ या संवादमा ल्याउनुपर्छ भनेर हामी आह्वान पनि गर्न चाहन्छौँ र बालबालिकाहरूप्रति जिम्मेवार तपाईँ हामी सबै हुनुपर्छ भन्दै म पनि कार्यक्रमबाट बिदा माग्छु। खोज मिसन न्युज हेर्दै गर्नुहोला। नमस्कार।